मानिसलाई परमेश्वरले धुलोबाट उठाएर आफ्नै स्वरूप र समानतामा आफू जस्तै बनाउनु भएको थियो। जुन चाहिँ आदमको विषयमा लुकाको 3:38 ले भन्दछ, परमेश्वरको छोरा भनेर उनको परिचय दिँदैछ। अब सुरुमा नै परमेश्वरले सृष्टि गर्दाखेरि परमेश्वर जस्तै बनाउनु भएको आदमलाई उत्पत्ति 3 अध्यायको 5 पदमा आउँदै गर्दाखेरि अब शैतानले छल्दैछ। कसरी छल्दैछ यहाँ थाहा छ? अलरेडी परमेश्वरको स्वरूप र समानतामा बनाएको, परमेश्वर जस्तै बनाएको, परमेश्वरदेखि निकालिएको भनौँ भने ती आदमलाई, ती शक्तिशाली परमेश्वर जस्तै आदमलाई, परमेश्वरको छोरा कहलाएको आदमलाई अब छेउमा आएर भन्दछ, खाओ यो फल, तिमीहरू मर्दैनौ, यो खायो भने त परमेश्वर जस्तै हुन्छ। हेर्नुहोस् त कत्रो ठुलो छल। अब उसले के भन्दैछ, तिमीहरू यो खायो भने त परमेश्वर जस्तै हुनेछौ। अलरेडी भइसकेको छ, अलरेडी परमेश्वरले सृष्टि गर्दै परमेश्वर जस्तै बनाउनु भएको। अब यो शैतानले बडो ट्रिक लगाएको छ। अब शैतानले यहाँ अझै कन्फ्युजमा पार्नु खोजिराखेको छ। आदमको वास्तविकता पहिचान, आदमको वास्तविकता परिचय, आदमको वास्तविकता, उनको आइडेन्टिटी चाहिँ के रहेछ त? परमेश्वर जस्तै हो, परमेश्वरको छोरा हो। तर यो कुरा चाहिँ आदमलाई थाहा छैन। उनले आफ्नो वास्तविकता परिचय नजानेको कारणले गर्दाखेरि ऊ यहाँ बडो पापमा फसेको छ। वास्तविकतामा ऊ आफूलाई नचिनेको कारणले, ऊ को हो भन्ने कुरा नबुझेको कारणले, नचिनेको कारणले गर्दाखेरि शत्रुले उसलाई जितेको छ। यदि नि उसले यो बुझेको थियो भने त म परमेश्वर जस्तै छु, परमेश्वरले मलाई सृष्टि गर्दा परमेश्वर जस्तै मलाई बनाएको भनेर उसले भन्थ्यो नि, तर भनेको छैन। अनि शैतानले जे गर भनेको छ उसले त्यही गरेको छ। It means उसलाई थाहै छैन, आदम र हव्वालाई थाहै छैन उनीहरूको वास्तविकता के हो भन्ने, उनीहरू वास्तवमा को हो भन्ने उनीहरूलाई थाहै छैन, उनीहरूको आफ्नो परिचय उनीहरूलाई थाहै छैन। उनीहरू चाहिँ परमेश्वर जस्तै हो, त्यति शक्तिशाली है, असाधारण व्यक्तिहरू, अलौकिक व्यक्तिहरू, यो कुरा उनलाई थाहै छैन। बरु शैतानलाई पो थाहा रहेछ, उसलाई थाहै छैन। शत्रुलाई अर्थात् शैतानलाई तपाईसँग डर लाग्ने कुरा भनेको एउटै कुरा हो, तपाईँले कतै आफ्नो वास्तविकता बुझ्ला कि भन्ने कुरामा चाहिँ सबैभन्दा ठुलो डराउँछ। त्यही भएर पहिला मानिस आदमलाई नै उसको वास्तविकतालाई लुकाइदिने कोसिस गर्दैछ, ऊ को हो भन्ने कुरालाई छलिदिने कोसिस गर्दैछ, लुकाइदिने कोसिस गर्दैछ। ऊ वास्तवमा कस्तो व्यक्ति हो, उसँग के छ, ऊ वास्तविकता कस्तो प्रकारको व्यक्ति हो भन्ने कुरा चाहिँ नचिनोस् भनेर आज त्यहाँ कन्फ्युजन लगाइदिँदैछ। उसले भनेको छ, यो खायो भने तिमी परमेश्वर जस्तै हुनेछौ। यसो भन्दै गर्दा सबैलाई डाउट लाग्छ नि, त्यो त ए त्यसो भने म परमेश्वर जस्तो छैन रहेछु भन्ने एउटा आउँछ नि त, कन्फ्युज लगाइदिँदैछ। जब आफूले आफूलाई म को हुँ भन्ने कुरा आदमले बुझेन नि, त्यति बेला त्यहाँदेखि पो उसको पतन सुरु भयो त। पापदेखि उनको पतन सुरु भएको होइन, आफूलाई नचिनेको कुरादेखि चाहिँ उनको पतन सुरु भएको। हार त्यति बेलादेखि सुरु हुन्छ जब तपाईँले वास्तवमा ख्रिस्ट येशूमा तपाईँको परिचय के हो, तपाईँको आइडेन्टिटी के हो, तपाईँ को हुनुहुन्छ भन्ने जबसम्म तपाईँले बुझ्नुहुन्न, तपाईँको हार सुरु हुन्छ।